यो बुढाबुढी भएपछि त्यसै छोरो छोरो त भनेका होइन रहेछन्, के गर्नु, आफ्ना त छोरी छोरी भइयो।
तेरो बाबुआमा यहाँबाट पठाउँछस् भने अन्त पठा, नभए म हिँडेँ यो घर छोडेर, यसरी पाल्न सकिँदैन सासु ससुरा।
अनि ती बुढा भएका बा आमालाई कहाँ चाहिँ पठाउनु त भन त?
अनि तँ मात्रै छोरी छस्, अरू छोरी छैनन्?
छन् त छौ नि चार पाँचवटी। अब ठुली दिदी उसैका सासु ससुरा छन् अरे। अब उसका सासु ससुरा हुँदा हुँदै अब यताबाट पनि आमा बा पठाउँदाखेरि के भन्छन् उहाँका ठुलीकाले?
अनि माइली?
माइली, अनि माइलीको पनि ठुलो परिवार छ। उसैका गन्जागोल, नन्द, आमाजु, देवर, जेठाजु सबै परिवार छुट्टिएका छैनन्। एकै ठाउँ हुँदाखेरि ती बा आमालाई अझ उसलाई नराम्रो हुन त हो। साइली उहाँ म आफ्ना सास ससुरा पनि पाल्दिनँ, बाबुआमा पनि पाल्दिनँ, म कोही पाल्दिनँ भनेर ऊ आफ्नै भागको बुढोलाई अलग्ग लिएर उहाँ कोठा खोजेर बसिरहेछ आफ्नो घर हुँदा हुँदै।
काइली छ नि त, काइलीले पाल्दिनन्?
काइलीका के गर्नु, बुढो रात दिनको जडिया, जाँड खाएर आएर उसैलाई कुट्छ।